अमेरिकाको विभिन्न राज्यमा गोली चल्दाखेरि एकै दिनमा 10 जना नागरिकको हत्या भएको छ भने 7 जना भन्दा बढी घाइते भएका छन्। अमेरिकाको विभिन्न राज्यमा 2026 को अगस्त 23 तारिकको दिन विभिन्न ठाउँमा गोली चलेको थियो। गोली चल्दाखेरि 10 जना मान्छेहरूको घटनास्थलमै मृत्यु भएको थियो भने 7 जना घाइते भएर अहिले अस्पतालमा उपचार गराइरहेका छन्। अमेरिकाको क्यालिफोर्निया, न्युयोर्क, मिजोरी, फ्लोरिडा, वासिङटन जस्ता स्टेटहरूमा चाहिँ 2026 को 23 तारिकको दिन विभिन्न समयमा घटना भएको थियो। विभिन्न कारणले घटना भएको थियो। केही घटनाहरू चाहिँ लुटपाट गर्न जाँदाखेरि ग्यास स्टेसनमा चोरी गर्न आएको मान्छेले त्यहाँको सञ्चालकलाई गोली हानेर हत्या गरिएको थियो भने कोही चाहिँ एक आपसमा झगडा हुँदाखेरि गोली हानाहान गरेर मृत्यु भएका थिए र कुनै चाहिँ सानो तिनो कुरामा स्कुटर ठोकिएर एक आपसमा झगडा हुँदा त्यस्ता ठाउँहरूमा चाहिँ गोली हानेर हत्या गरेर 10-10 जनाको एकै दिनमा अमेरिकामा हत्या भएको छ। र क्यालिफोर्नियामा 3 जनाको हत्या भएको छ, न्युयोर्कमा 1 जनाको, मिजोरीमा 2 जना, अनि भर्जिनियामा 2 जना, फ्लोरिडामा 1 जना, वासिङटन स्टेटको लिनवुड सिटीमा 1 जनाको हत्या भएको छ। र लिनवुडमा हत्या भएको राति 11:30 बजेको घटना हो। ग्यास स्टेसनको नजिकै गोली हानाहान भयो र गोली हानेर एकजनालाई घटनास्थलमै हत्या गरिएको छ र घाइतेहरूको हस्पिटलमा उपचार भइरहेको छ भने घटनामा संलग्न व्यक्तिहरू केही चाहिँ पक्राउ परिसकेका छन् र सबै घटनामा संलग्न व्यक्तिहरू अहिलेसम्म पक्राउ परिसकेका छैनन्, केही मात्रै पक्राउ परेका छन् भने अन्य फरार अभियुक्तहरूको चाहिँ शङ्कास्पद व्यक्तिहरूको चाहिँ खोजी भइरहेको यहाँको प्रहरीले जनाएको छ। र अमेरिकामा यति धेरै घटनाहरू हुनुको कारण के हो त? यो हुनका कारणहरू के हुन् त भन्दा अमेरिकामा सबैभन्दा ठुलो प्रब्लम भनेको बन्दुक फ्री छ। एकजनाको घरमा 8-10 वटा बन्दुक छ र कसैकोमा दुईटा तिनवटा 8-10 वटासम्म बन्दुक राख्छन् यहाँ। र त्यो बन्दुक आफ्ना छोराछोरी, टिनेजर छोराछोरीले चाहिँ त्यो बन्दुक एक्सेस हुने गरी कुनै मान्छेहरूले सुरक्षित रूपमा नराखेको कारणले कोहीसँग रिस उठ्यो भने, उहाँ आफ्नो गर्लफ्रेन्डले छाड्यो अर्थात् अर्कैसँग हिँडिदियो भने पनि त्यो बन्दुक झिकेर त्यो मान्छेले, त्यो बच्चाहरूले घटना घटाउन सक्छ। अर्को कुरा, यहाँ सोसियल लाइफ छैन, सामाजिक जीवन छैन, काम घर काम घर मात्रै हुन्छ र मान्छेले प्रायःजसो कसैले साथमै बन्दुक बोकेर ट्राभल गरिरहेको हुन्छ, काहीँ गइरहेको हुन्छ, किनमेल गर्न गइरहेको हुन्छ, मात्रै के हो, ओपनली नदेखाएको मात्रै हो। धेरै मान्छेले साथमा बन्दुक बोकेर हिँड्छ र बाटोमा काहीँ ट्राभल गर्दा, कुनै ग्रोसरीहरूमा जाँदा अर्थात् कुनै ठाउँमा जाँदा सानोतिनो घटनामा पनि अन्तिम विकल्प त्यही बन्दुक झिकेर सुट गर्ने कामले गर्दाखेरि, कारणले गर्दाखेरि यस्तो घटना भएको। र चोरी चकारी गर्ने मान्छेहरूले त झन् साह्रो त्यसै बोक्ने भइहाल्यो। चोर्न जाँदाखेरि त्यहाँको ओनरले अलिकति छेक्ने रोक्ने जस्ता कामहरू गर्न खोज्यो भने त्यतिखेर पनि चोरी गर्न आएको मान्छेले ती ओनरलाई गोली हानेर मार्ने भयो। यस्ता कारणहरूले गर्दा चाहिँ अमेरिकामा बन्दुकबाट धेरै मान्छेको दिनौँ ज्यान गइरहेको छ र बन्दुकबाट ज्यान जाने नेपालीहरूको सङ्ख्या पनि अमेरिकामा धेरै नै पुगिसकेको छ। आफैले आफ्नो परिवारलाई गोली हानेर मारेर आफू पनि त्यही गोली, त्यही बन्दुकले हानेर मर्ने, सोध्न आउनेले गोली हानेर मार्ने, सुरक्षा निकायमा काम गर्ने सुरक्षाकर्मी नेपालीहरूलाई पनि कुनै घटनामा अनुसन्धानमा अर्थात् पक्राउ गर्न जाँदा जाँदै त्यहीँ बाटोमै गोली हानेर मार्ने विभिन्न किसिमका घटनाहरूमा परेर नेपालीहरू गोलीको शिकार भएर धेरैजना मरिसकेका छन् नेपालीहरू। र वर्षमा हजारौँ मान्छेको अमेरिकामा यस्ता खालका गोलीबाट चाहिँ हत्या हुने गरेको छ, मृत्यु हुने गरेको छ र हजारौँ मान्छेहरू घाइते हुने गरेका छन् अमेरिकामा गोलीकाण्डले गर्दाखेरि। हामी पनि अमेरिकामा छौँ, हामीले पनि के सोच्नु पर्यो भने सुरक्षित रहनु पर्यो। बिहान बेलुका धेरै लेट नाइटसम्म बाहिरतिर घुम्ने, लेट नाइटसम्म ग्रोसरी गर्न जाने, इमर्जेन्सी काम नभइकन लेट नाइटमा कतै पनि हिन्डुल गर्ने खालका कामहरू नगरौँ। बारहरूमा पनि अबेलासम्म बस्ने, जाँड रक्सी खाएर यी यस्ता कामहरू चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ। र त्यस्ता त्यस्तै ठाउँहरूमा हो यस्ता गोलीकाण्डहरू हुने, गोली हानाहान हुने। र त्यही भएर हामीले पनि अलिकति सचेत भएर त्यस्ता सम्भावित घटनाहरूबाट बच्नका लागि अलिकति केयरफुल हुनुपर्ने अवस्था आएको छ। र अमेरिका भनेको अहिले गोलीबाट मान्छे नमरेको दिन हुन छोडिसकेको छ। र यस्ता यस्तै अपडेटमूलक भिडियोहरू म तपाईँहरूलाई लिएर आइराख्नेछु। तर यो भिडियो देख्नुहुने तपाईँहरूले चाहिँ यदि नयाँ हुनुहुन्छ भने मेरो भिडियोमा सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, मेरो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। यदि यो भिडियोमा कमी कमजोरी छ भने त्यही कमेन्ट बक्समा औँल्याइदिनु होला र अर्कोचोटि फेरि राम्रो र ती गल्तीहरू सुधारेर नयाँ भिडियो बनाउन मलाई हौसला प्रदान हुनेछ। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।